Hello guys, this is Anand Bhusal. यो कथा त काल्पनिक हो, तर पनि आजभोलिको सत्य हो। प्लिज सुनिदिनु होला पुरा। मेरो कथाको शीर्षक छ सुशीला, र च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला। यसको पार्ट 2 पनि चाँडै नै ल्याउनेछु। बिहानको 8 बजे एक मोटो आवाज सुन्दै झस्किएर हाम्रो कथाको पात्रिका सुशीलाको निन्द्रा खुल्दछ। आफ्नो दुवै हातले आफ्ना दुवै नयन मिच्दै आफ्नो ओछ्यानबाट आफ्नो सपनालाई विदा गर्छिन्। फेरि एक मोटो आवाज सुनिन्छ, सुशीला उठ, स्कुल जानु पर्दैन। कस्ती केटी रहेछ, आफ्नो काम पनि सम्झाइरहनु पर्ने यसलाई। अलि लेग्रो स्वरमा सुशीला बोल्दैछिन्, उठिहालेँ नि मामु, मलाई तयार हुन समय नै लाग्दैन नि त मामु। कुरा सकिन नपाउँदै सुशीलाको आमा आक्रोशित आवाज र शैलीमा, तँलाई अलि चाँडो उठेर सघाउन सक्दिनस् है, तैँले चाहिँ घरको काम गर्ने हुन्न है? आमा उता भोज बताइरहनु भएको थियो। यता सुशीला वास्तै नगरी आफू तयार हुन थालिन्। घडीले आधा घन्टाको सफर गरिसकेको थियो। सुशीला आफ्नो मुखमा कलम च्यापेर कपाललाई लबडले बाँध्दै दबेको आवाजमा आमालाई खाना पस्किन आग्रह गर्दछिन्, मामु नास्ता लगाइदिनुहोस् न मेरो प्लेटमा। नास्ता सकेपछि पुनः हातमुख धुँदै घडीको मुहारतर्फ हेर्छिन्। घडीले 8:45 को सफर तय गरिसकेको रहेछ। सुशीलाको पछाडिबाट अति आक्रोशित आवाज सुनिन्छ, ओहो 8:45 भइसकेछ, ए कुकुर स्कुल जा चाँडो, फेरि तेरो स्कुलबाट कम्प्लेन लेटर आयो भने थाहा पाउँछस् तैँले। यो आवाज उनको बाबुको थियो। सबैको परिवारभन्दा अलिक फरक छ उनको पारिवारिक वातावरण। सुशीलाको बुवा अलिक क्रोधित छन् र अलि ज्यादै घृणा राख्दछन् सुशीलाको लागि आफ्नो मनमा। नहोस् भने किन, ऊ आमाको पेटमा हुँदा उसैसँग उनको भाइ पनि थियो एकैसाथ। अनि सुशीलाको आमाको सामान्य डेलिभरी हुन सकेन। अपरेसन गर्दा उनीहरूको मध्ये केवल एक मात्र बाँच्न सफल भए, ऊ थिइन् सुशीला। जब उनको बाबुलाई यो थाहा भयो छोराको जीवन त्याग भएर उनको जीवन चक्र आरम्भ भएको, सुशीलाको बुवाको अनुहारमा अलिक खेद रह्यो र त्यही खेद बिस्तारै बिस्तारै घृणामा परिणत हुँदै गयो। बुवाको अति क्रोधित आवाज सुनेर आत्तिँदै मिलेको कपाललाई मिलाउँदै जस्तै गरी किताबको झोला बोकी घरको दैलो नाघिन्। अलि अगाडि पुगेर स्तम्भ भइन् र उनले दायाँपट्टि घरतर्फ हेर्दै आवाज लगाइन्, ए सुमी चाँडो गर, 9 बजिसक्यो, आधा घन्टा मात्र छ, फेरि सरले गाली गर्नुहुन्छ। अलि धोक्रो स्वरमा उत्तर आयो, ल हौ ल, आइपुगे, त्यही नजिकै त हो नि स्कुल पनि, कति साह्रो हो यो डल्ली। सुमिता र सुशीला एकैसाथ कक्षा 10 मा अध्ययन गर्छन्। कक्षा 5 मा सुमितासँग उनको भेट भएको थियो, धारामा पानी लिने बहानामा, र त्यसैसँग स्कुल साथसाथ आउन जान थाले। यतिकैमा झुक्किएर भएको भेट घनिष्ठ सम्बन्धमा बदलियो। सुस्मिता र सुशीला स्कुलतर्फ लागिरहेका थिए। यतिकैमा सुशीलाको नजर त्यो अधबेसी युवकको आँखामा गयो। ती दुई आँखाका बिन्दु सुशीलामा एकीकृत थिए। सुमिताको स्वर धोक्रो छ। उक्त धोक्रै स्वरमा सुशीलाको दायाँ हात आफ्नो बायाँ हातले हत्केलाले थिच्दै, ओइ हेर्न त्यो अङ्कलले तँलाई नै हेर्दैछन्। सुशीला मुस्कुराउँदै व्यवस्था गरे जस्तै स्वरमा, हेर्नेलाई हेर्न then. Sumita रुन्चे स्वरमा, तँलाई त हेरिहाल्छन् नि, हेर्दै खेलाम खेलाम जस्तो छ तेरो गाला फुक्क फुक्क बाहिर निक्लिएका। अनि हाँस्दै दुवै स्कुलतर्फ पाइला अलि चाँडो बढाउन थाल्छन्। साँच्चै डल्लो डल्लो शरीर, कोमल छाला, 17 वर्ष 18 वर्ष पैसे जोवन र त्यसमाथि फुक्क फुक्क बाहिर निक्लिएका चिल्ला गाला, अझ त्यसमाथि 4 फिट 9 इन्चको हाइट, कुनै परी अप्सराभन्दा कम थिएन उनको शरीर। कक्षा कोठामा राखिएको दायाँतर्फको घडीले 4 बजेको विराम लगाएपछि स्कुलको अन्तिम घन्टी बज्छ। सबै कक्षा कोठाबाट हुल बनेर निस्किन्छन्।
र सुमिता र सुशीला बिस्तारै आफ्नो पाइला बाहिरतर्फ सार्दछन्। आज सुमिताको घरमा आमा बाबुको 39औं वैवाहिक वर्ष यानि कि एनिभर्सरी भएको कारण उनका दाजु उनलाई लिन मोटरसाइकल लिएर। खुसीको कुरा त थियो, तर साथमा दुःखको पनि। आज सुशीला एक्लै जानुपर्ने भयो। आज एक्लै हिँड्नु पर्दा दुःख त थियो उनको मनमा, तर आज अनुभव अलिक बेग्लै र पहिलेभन्दा अझ रमणीय थियो। पहिलोचोटि उनी आफ्नो पर्यावरणलाई निहाल्दै हिँडिरहेकी थिइन्। यत्तिकैमा उनको आँखा एक किराना पसलमा रहेको बट्टाको चक्लेटमा पुग्यो। आफ्नो नजर र मनलाई नाइनास्ती नगरी उनी पसलतर्फ आफ्ना कदम लम्काए। चक्लेट लिएर उनी हिँड्न के लागेका थिइन्। उनको अगाडि चुरोटको धुवाँ फ्याँक्दै एक अधवयसी युवक स्तम्भ भएर उभियो र पश्चातापको भावना देखाउँदै, माफ पाऊ, मैले जानेर हजुरतर्फ धुवाँ उडाएको होइन। सुशीला घरमा डराउने भए तापनि बाहिर चञ्चल स्वभावकी थिइन्। अलि झट्किलो शैलीमा, गल्ती भनेको त मान्छेबाट नै हुन्छ होइन हजुर? यदि भन्दै आफ्ना बाँधेका कपाललाई खोल्दै आँखी भुइँ तल पार्दै आफ्नो पाइला पूर्ण आफ्नो बाटोतर्फ मोडिन्। उक्त युवक पनि उनको पछि हिँड्न थाल्यो। 5 मिनटको मौनतापछि उक्त अधवयसी युवक जिज्ञासा जताउँदै आफ्नो प्रश्न राख्यो, तिम्रो घर कता पर्यो होला सुशीला? सुशीला अचम्मित स्वरमा, यही 15 मिनटको बाटो सिधै पर्छ मेरो घर, तर हजुरलाई मेरो नाम कसरी थाहा भयो? युवक मुस्कुरायो। आश्चर्यको त कुरै थिएन, किनकि बिहान पनि उक्त युवकले उतर्फ नै नजर पारेको थियो र यस सत्यबाट सुशीला पनि परिचित थिइन्। यस्तै कुरा गर्दै उनीहरू बाटोको सफर सँगै तय गर्दै गए। बोल्दै जाँदा युवकको छुट्टिने बाटो पनि नजिकियो र अलि दुखित स्वरमा युवक, ल छुट्टिने बेला भइ पो सकेछ त, समयको त चालै भएन मलाई। सुशीला लजालु अन्दाज देखाउँदै, खोइ मलाई पनि समय त यादै रहेन, कति चाँडो आइपुग्यो, अब 5 मिनटको नि बाटो पर्दैन घर पुग्नु। युवकले अनुरोधिक तर्क राख्यो, त्यसो भए मेरो घर जाऊँ न त, मेरो श्रीमती र छोरालाई पनि भेट। पहिला त सुशीला मानेकी थिइन्, तर युवकको ढिपी अघि नतमस्तक भइन्। ती अधवयस्क युवक आफ्नो घर ढोका पुग्न साथ उसको 6 वर्षीय छोरा अँगाल्न आइपुग्छ। मधुर स्वरमा आवाज निकाल्दै छोराले प्रश्न राख्छ, पापा उहाँको? हँसिलो मुहार पार्दै युवक, तिम्रो दिदी बेटा। सुशीलाको नि कोही भाइ थिएन र युवकको छोराको नि न त कुनै दिदी रहिन्। जोडी नि चाँडै जन्मियो, किनभने दुवै डल्ला डल्ली नै थिए। युवकको छोराको नाम सार्थक रहेछ। कुरा गर्दै जाँदा पूर्ण रूपमा सम्बन्ध चिन्जान भयो। सुशीलाले बाथरुम जान अनुमति लिइन् युवकको श्रीमतीसँग र युवकको श्रीमतीले उनलाई बाथरुमतर्फको बाटो देखाइन्। अलि ज्यादै अजीब रहेछ त्यो युवक। बाथरुमको भित्र पस्न साथ आँखा अगाडि नै घडी परियो। कस्तो मान्छे, शौचालयभित्र पनि घडी। यही सोच्दै मनमा खित्का छोड्दै हाँसिन्। तर एक्कासी उनको नजर ती नफर्की नभनी यात्रा गरिरहेका सुईमा पुग्यो र ऊ कालो पिरो भइन्। भाइसँग खेल्दा खेल्दै रात पुरै परेछ, 9 बजी पो सकेको रहेछ। उनको समयले त्यत्रो डाँडा काटिसकेको थियो। सुशीला हतारिँदै घर पुगिन्। कोटा पस्न मात्र के आँटेकी थिइन्, उनको बुवाले हात पकडेर भुइँमा घचाड्नुभयो। न कुनै तर्क न त कुनै प्रश्न, केही बुझ्ने जिज्ञासा नराखी जवान छोरीलाई आफ्नो कम्मरमा बाँधेको पेटी निकाली हिर्काउन थाल्नुभयो। न कुनै ठाउँ हेरिएको थियो न त कुनै हिस्सा, सबतर्फ चोटै चोट थियो। खुसी साथ बितेका दिन आँसुमा टुङ्गियो। अर्को दिन बेलुका अधवयसी युवक पुनः त्यही स्थानमा बसेर चुरोट पिइरहेको थियो।
र उसको नजर सुमितामाथि पर्छ। एक्लै हिँडेको सुमिता स्कुलतर्फबाट फर्किरहेकी थिए। एक्कासी सुमिताको पछाडिबाट आवाज सुनिन्छ, ए छोरी, आज किन एक्लै? सुशीला आइनन् स्कुल? सुमिता पछाडि फर्कन्छे र आँखाको ठुला ठुला नयन बाहिर निकालेर हेर्छ। प्रश्नकर्ता त्यो अधवैँसे युवक नै थियो। सुमिता आँसु साथै रुन्चे स्वरमा उक्त रात घटित घटना वृत्तान्त सुनाउँछ। यस कुराबाट अधवैँसे युवकलाई नि चोट कष्ट पर्छ। उसले सुशीलाको परिवारलाई भेट्ने निदो गर्यो र त्यसै बेला ऊ उसको घरतर्फ लाग्दछ अनि दो बाटोमा स्तम्भ हुन्छ। मनमनै सोध्छ, एक्लै जानु ठिक होला र? फेरि गलत सोच्लान्, ठिक छ जाउँला, कुरा गर्न त कतै परेसानी त हुने होइन। अधवैँसे युवक परिवारसँगै जाने निदो गर्दछ। घडीको चक्र 10 पुगेको बेला खाना खाएर सुमिताको परिवार निन्द्रामा बेहोसिन तयार भइरहेको हुन्छ। यत्तिकैमा ढोकाको घन्टीले आवाज सुनाइदिन्छ। लगातार घन्टीको आवाजले विचलित भएकी सुस्मिताको आमा झ्याउरे स्वरमा, ढोका खोल त, को आएछ यति राति? सुशीला ढोका खोल्न साथ नजर अगाडि अधवैँसे युवक र उनका परिवार हुन्छन्। सुशीला आश्चर्य मान्दै, हजुरहरू? सुशीला को? आक्रोश जताउँदै उसका बाबु ढोकातर्फ आउँछन्। अधवैँसे युवक सुशीलाका बुवा देख्न साथ नमस्कार गर्दै भित्र पस्छन्, साथमा युवकका परिवार पनि। अधवैँसे युवक र उसका परिवार दुःख मनाउँदै त्यस दिन सुशीलाको बाबुले गरेको कार्यप्रति असहज रहेको र गल्ती सुशीलाको नभएर हामी आफैले जबरजस्ती उसलाई राखेको भनी बुझाउँछन्। यत्तिकैमा सार्थक ती अधवैँसे युवकका छोरा मायालु स्वरमा, मेरो कोही दिदी छैनन्, अनि म दिदीसँग खेल्दै थिएँ, मलाई दिदी एकदमै मनपर्छ। दिदीको नि त म बाहेक आफ्नो भाइ कोही नि छैन। सुशीलाको मात्र होइन, सुशीलाको बाबाको नि छोरा छैनन् कोही पनि। सुशीलाको बुवा भावनात्मक भएर जवाब दिन्छन्, मेरो पनि त कुनै छोरा छैन नि। यसरी नै दुवै परिवारको सम्बन्ध बस्छ, एक संयुक्त परिवार जस्तै। दिनहरू बित्छन्, महिना बित्छन्, सधैँ दुवै परिवार बिचको सम्बन्ध जोडिँदै जान्छ। आवत जावत नि भइ नै रहन्छ। अब त सुशीलाले नि अधवैँसेको युवकलाई काका भन्न थाल्छिन् र सार्थकले सुशीलाको बुवालाई पापा। हुँदाहुँदै वर्ष पनि बित्यो। सुशीलाको एसएलसीको रिजल्ट नि आयो। हेर्दा हेर्दै सुशीला पनि 11को छात्रा भइन् र सुनिता पनि सँगै क्याम्पस पढ्न थालिन्। समय आनन्दमय नै थियो। सुशीलालाई पनि घरमा राम्रै बेहोरा हुन थालेको थियो। एक दिन साथीहरू मिलेर 7 दिने भ्रमणमा जाने भयो कलेजको तर्फबाट। यो चोटि अकल्पनीय भयो। सुशीलालाई मन्जुरी भयो भ्रमणको लागि। भोलिपल्टको भ्रमण थियो। सुशीला सुनिताकोमा गई तयारी सकेर घर फर्किँदै थिइन्। बाटोमा उनको भेट अधवैँसी युवकको श्रीमतीसँग भयो। युवकको श्रीमती खुसी हुँदै, म तिमीलाई नै भेट्न आउँदै थिएँ, बाटोमै भेटेँ। सुशीला हाँस्दै, किन नि काकी? अप्ठ्यारो मान्दै युवकको श्रीमतीले उत्तर भने, भोलि काकाको गेस्ट आउँदैछन्, बिहान एकछिन जाऊ है, मद्दत गर्न म माइत जान्छु राति, अनि भोलि 10 बजे मात्र आइपुग्छु। सुशीला, ए मेरो नि टुर छ, 10:30 बजेबाट म बिहान भ्याउँछु नि। हुन्छ काकी। यति भन्दै आफ्नो गन्तव्यतर्फ फर्के दुवै।
बिहानको 6 बजे, काका काका म सुशीला, ढोका खोल्नु न। सुशीलाले उच्च स्वरमा ढोका ढकढकाउँदै। अधवयसी युवक ढोका खोल्दै, ए आयो सुशीला, अब पाहुना नि आउने बेला भयो, 7 बजेतिर आइपुग्छन् होला। उता सुमिता सुशीलालाई खोज्दै सुशीलाको घर पुग्छिन् र सुशीला काकाकोमा गएको जानकारी भएपछि अधवयसी युवकको घरतर्फ गन्तव्य राखी आफ्नो पाइला बढाउँछिन्। 6:30 बजे अधवयसी युवकलाई फोन आउँछ। युवक सुशीलालाई पाहुना लिन गए, तिमी तयारी गरिदेऊ ल भन्छ। उक्त सुमिता आधा बाटो आएपछि केही बिर्सेको स्मरण गरेर पहिले आफ्नो घरतर्फ पाइला मोड्छिन्। लगभग 7:30 बजे 4 जना पाहुनासँग रक्सीको मातमा झुक्किँदै अधवयसी युवक पनि आउँछ। यो देखेर सुशीलालाई नमजा लाग्छ। अधवयसीले सुशीलालाई 5 कप चिया बनाउन भन्छ। थालीमा चियाको कप निकाल्दै सबलाई अगाडि कप राखिदिन्छन् र बिस्कुट लिएर आउँछु है ल काका भनेर माथि जान्छन्। एक्कासी पानी पर्न थाल्छ। चट्टानको ठुलो आवाज डरलाग्दो सुनिन्छ र घरको बिजुली पनि जान्छ। सुशीला डराउँदै केसबाट बिस्कुट निकालेर आउँछिन्। मुनि र सबैलाई राखिदिन्छन्। एक्कासी अधवयसी युवकले तान्छ आत्तिँदै, यो के गर्नुभएको काका? सुशीलाको त्रासमय आवाज निस्किन्छ। हात पक्रेर ती अधवयसी युवकले फेरि आफूतिर तान्छ। अधवयसी युवक हाँस्दै, तँलाई के लाग्छ? सधैँ तँलाई म यत्तिकै नै हेरिरहन्थेँ, मलाई त मौका चाहिएको थियो, तर त आज आफैले दिइस्। साथमा 4 साथी नि आछन्। पुरै कोठा डरलाग्दो भएको हाँसो भरिन्छ र सुशीलाको एक साथीलाई धक्का दिन्छ र एक साथीले सुशीलालाई पक्रेर सोफामा लडाउँछ। बाहिर ठुलो पानी र आकाशको गडगडाएको आवाजले केही आवाजको अंश पनि कोठाभन्दा बाहिर अलग दिशातर्फ मोडिन सक्दैन। सायद यही नै भगवानको मर्जी थियो कि इन्द्र देवतामा हेरिरहेका थिए र मनोरञ्जन लिइरहेका थिए। तर यहाँ बिचरा सुशीलामाथि एकपछि एक पानी परस्न सँगै गएको थियो। हेवानाथ पनि यहीँसम्मकै थिएन। उक्त कोठामा सट्ट उक्त अधवयसी युवकका छोरा नि उपस्थित थिए। उसकै अगाडि उसकै दिदीको यो हाल उसकै बुवाले गरेको हेरिरहेका थिए। 8 वर्षको बालक 3 दिन अघि जन्म दिएको उपहार मागेको मुख आज बुवाको हैवानित कार्यदेखि चुप थियो। च्यातिएको लुगा र एक दुई ठाउँ चोट लागेर रगतमै भएकी सुशीला ऐनामा आफूलाई हेरी मौन थिए। अधवयसीय युवकले उसलाई धम्की पनि दिएको थियो, अगर तैँले कसैलाई भनिस् भने तेरो हालतको यो एमएमएस इन्टरनेटमा भाइरल गरिदिन्छु। बेइज्जत डरको ताल्चा मुखमा बाँधेकी सुशीला मौन थिइन्। 6 महिना बित्यो, आज पनि सुशीला मौन छिन्। न कोहीसँग कुरा, न कतै अरूतिर ध्यान। एकमग्न भएकी छिन् सुशीला। कुरा गर्ने नि कोही छैन नि। उसले नि मनको कुरा खोलोस्, खालि डर र त्रास मनमा भरिएको। टुरमा गएकी सहेली सुमिता पनि बेपत्ता, केही खबर आएको छैन। पुलिस कम्प्लेन गरे पनि केही पत्ता लाग्न भने सकेको छैन। सुशीला एक्लो छिन्, न त मर्न सक्छिन् न घटना भुलेर बाँच्न नै। अधवयसी युवक अझै पनि आवाज जावात गरि नै रहन्छ। मौकाको खोजी अझै पनि उनलाई भइ नै रहन्छ। बेला बेला शोषित नै हुन्छन् अझै पनि सुशीला।
न भुल्न सक्छिन्, न बोल्न सक्छिन्, न रोक्न। एक रात एउटा गाडीबाट बोरा घिसार्दै निकालिन्छ। सडक पुरै सुनसान छ, न त कोही देखिने न त कोही सुनिने। बोरालाई सुशीलाको घरको आँगनमा छोडिन्छ। दुई कालो बर्को ओढेको युवकले बिस्तारै घसिट्दै ल्याएर बोरा राखिदिन्छन्। बिहानै पूजा गरेर सुशीला पानी चढाउन भनी निस्केकी सुशीलाकी आमा उनको नजरले त्यो बोरालाई देख्न भ्याउँछ। अन्जान सामान भएको भएर सुशीलाको आमा छिमेकी तथा सुशीलाको बुवालाई बोलाउँछिन्। पुलिसलाई नि कल अबेर नगरी गरिन्छ। प्रहरीको निगरानीमा उक्त बोरा खोलिन्छ। जब खोलिन्छ त्यो दृश्य देखेर सुशीलाकी आमा बेहोस हुन्छिन् र त्यस उपस्थित सबै मौन र सुनसान हुन्छन्। सबै सायद ब्रह्माण्ड नै लुटियो मानौँ। समय रुक्यो सबैको लागि। सुशीला नि बिस्तारै अघि बढेर त्यो बोराभित्रको दृश्यलाई निहाल्न खोज्छिन्। त्यस बोराबाट उनले देखेको दृश्य उनी अब अकस्मात कराउन थाल्छिन्। जे मनमा आयो त्यही, मानौ मानसिक रोगी होस्। त्यस बोरामा भएको चिजले अनेकौँ सवाल उठाए, हजारौँ तर्क, तर त्यो बोरामा भएको चिजले कसैको मनमा दया उठाएन, न त सोच। त्यस बोरामा बाँधेर राखिएको थियो एउटा प्रश्न, जसको जवाब कोहीसँग पनि थिएन। Thank you guys. Part 2 पनि हजुरलाई सुन्न मन छ भने भ्युज अनुसारको 50% लाइक गरिदिनु होला।